नमस्कार। प्राइम टाइम्स टेलिभिजनको विशेष प्रस्तुति निषेधाज्ञा कहिलेसम्म यहाँहरू समक्ष आइसकेको छ र म सरोज कोइराला यहाँहरू समक्ष उपस्थित भइसकेको छु। अहिले पछिल्लो समय कोरोना संक्रमणको दर निकै बढेको छ, मृत्यु दर पनि बढेको छ र विशेष गरेर पहिलो चरणदेखि दोस्रो चरणसम्म आइपुग्दासम्म अहिले सबैभन्दा बढी संक्रमण देखिएको छ र मृत्युको संख्या पनि त्यति नै देखिएको छ। 55 जना 24 घण्टाभित्र 55 जनाको मृत्यु भइसकेको छ कोरोना संक्रमणको कारण। यो अत्यन्तै संवेदनशील अवस्था हो, अत्यन्तै ध्यान दिनुपर्ने अवस्था हो। विशेष गरेर यसअघि पहिलो चरणका क्रममा पनि यो स्थितिमा पुगेको थिएन कोरोना संक्रमण र अहिले त्यो स्थितिमा पुगेको छ। र देशभरकै कुरा गर्ने हो भने यही कोरोना संक्रमणको कारण निषेधाज्ञा हुने क्रम बढ्दै गएको छ। विभिन्न जिल्ला, विभिन्न स्थानीय तह, विभिन्न क्षेत्रमा निषेधाज्ञा हुने क्रम बढिरहेको छ। 50 जिल्लामा अहिलेसम्मको कुरा गर्ने हो भने निषेधाज्ञा लागिसकेको छ र सरकारले सहरी क्षेत्रमा 500 र ग्रामीण क्षेत्रमा 200 सक्रिय संक्रमित भए त्यहाँ निषेधाज्ञा लगाउने निर्णय गरे बमोजिम अहिले निषेधाज्ञा बढ्ने क्रम जारी नै छ। निषेधाज्ञा कहिलेसम्म त? के यो मात्रै एकमात्र उपाय हो त? अवश्य पनि होइन। त्यसैले आम मानिसदेखि विभिन्न जिम्मेवार निकाय र राज्यका विभिन्न संयन्त्रहरूले पनि आफ्नो भूमिका निर्वाह गरेर कोरोना संक्रमणलाई न्यून गर्न सकेको खण्डमा मात्रै निषेधाज्ञाको अन्त हुन सक्छ। त्यसैले हामी सबैले आआफ्नो भूमिका निर्वाह गर्न जरुरी छ। हामी विभिन्न प्रदेश, विभिन्न क्षेत्र, विभिन्न जिल्ला, विभिन्न स्थानीय तह, विभिन्न वडाका जानकारीहरू यहाँहरू समक्ष यो कार्यक्रम मार्फत लिएर आउने गर्छौँ हरेक दिन। र यही क्रममा प्रदेश 1 को समग्र जानकारी अहिले के छ, पछिल्लो अवस्था के छ, त्यहाँ संक्रमणको अवस्था के छ र निषेधाज्ञा कहाँ कहाँ लगाइएको छ, अवस्था के छ, कसरी व्यवस्थापन गरिएको छ, समस्याहरू के छन्, चुनौती के छन् आदि विषयमा कुराकानी गर्नको लागि प्रदेश 1बाट यति बेला हाम्रा सहकर्मी विकल रेग्मी हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। विकलजी, प्रदेश 1 को अहिलेको समग्र अवस्था के छ, निषेधाज्ञा, कोरोना संक्रमण, त्यहाँको व्यवस्थापन, चुनौती लगायतका विषयमा जानकारी गराउनुहोस् न।
सरोजजी, प्रदेश 1 को समग्र रूपमा हेर्ने भने प्रदेश 1 को सुनसरी, मोरङ, झापालाई चाहिँ अहिले अति संवेदनशील र कोरोनाको सङ्क्रमण दर चाहिँ उच्च तरिकाले बढेको भनेर बताइरहेको अवस्था छ भने प्रदेश 1 को सुनसरी, मोरङ, झापाका विभिन्न स्थानीय तहहरूमा अहिले कोरोनाको सङ्क्रमण बढ्दै गएको छ र प्रशासन कार्यालयले सुनसरी, मोरङ र झापामा चाहिँ अहिले निषेधाज्ञा जारी गरिसकेको अवस्था छ भने मोरङ र झापामा सामान्य निषेधाज्ञा छ भने सुनसरीमा आजदेखि पूर्ण रूपमा निषेधाज्ञा जारी गरेको छ। र प्रदेश 1मा हेर्ने हो भने प्रदेश 1मा कोरोना सङ्क्रमितको सङ्ख्या पहिलो चरण र दोस्रो चरणको गरेर 34,552 पुगिसकेको अवस्था छ र प्रदेश 1मा यो 24 घन्टामा मात्र 1,316 जनाको PCR परीक्षण गरिएको छ र परीक्षण गरिएका मध्ये 255 महिला र 356 पुरुषको रिपोर्ट चाहिँ पोजिटिभ आएको हामीलाई प्रदेश 1 को सामाजिक विकास मन्त्रालयले तथ्याङ्क उपलब्ध गराएको छ भने प्रदेश 1मा यो 24 घन्टामा 601 जना कोरोना सङ्क्रमित थपिएको छन्। यो पछिल्लोचोटि मोरङमा 226 मोरङमा 266 जना, झापामा 166 जना, त्यसै गरी सुनसरीमा 127 जना, उदयपुरमा 11 जना, इलाममा 4 जना, ताप्लेजुङ, खोटाङ, सङ्खुवासभा र धनकुटामा 2-2 जना र प्रदेश 1 बाहिरका 29 जनामा चाहिँ सङ्क्रमण देखेको सामाजिक विकास मन्त्रालय प्रदेश 1ले जनाएको छ। र त्यसै गरी हेर्ने हो भने स्थानीय तहगत रूपमा हेर्न पनि हामी सक्छौँ। प्रदेश 1का विभिन्न स्थानीय तह जसमध्ये चाहिँ विराटनगर, त्यसै गरी इटहरी, त्यसै गरी धरानमा यी ठुला सहरहरूमा कति कति कोरोना सङ्क्रमितहरू थपिएको छ पछिल्लो 24 घन्टामा। यो पनि हाम्रो आम दर्शकहरूलाई जानकारी गराउँ प्राइम टाइम टेलिभिजन मार्फत। मोरङको विराटनगरमा 90 महिला र 103 पुरुष सहित 193 जना, सुन्दरहरिचामा 15 जना, मोरङकै कटहरी र बेलबारीमा 12-12 जना, बुढीगङ्गामा 9 जना, धनपाल थानमा 5 जना, पथरी शनिचरीमा 4 जना, मिक्लाजुङ, जहदा, रङ्गेली र सुनबर्सी नगरपालिकामा 3-3 जना, उलाबारीमा 2 जना, रतोमाई र ग्रामथानमा 1-1 जना, झापा जिल्ला, अब त्यस पछाडि मोरङ पछाडि हामी झापा जिल्लातर्फ जाउँ। झापाको भद्रपुरमा 36 जना, बिर्तामोडमा 24 जना, दमकमा 19 जना, मेचीनगरमा 16 जना, विराटनगरमा 14 जना, कन्गाईमा 12 जना, गोर्रादहमा 11 जना, अर्जुन धारामा 8 जना, कमल गाउँपालिकामा 7 जना, हल्दीबारीमा 6 जना, बुद्ध शान्ति, गोरादह र शिवसतासीमा 3-3 जना, बाह्रदशीमा 2 जना, गौरीगञ्ज र स्थानीय तह नखुलेको 1-1 जना रहेको छ भने त्यसै गरी प्रदेश 1 को सुनसरी जिल्ला जुन चाहिँ 65 किलोमिटर चाहिँ खुला सीमा क्षेत्र जोडिएको छ। त्यसको चाहिँ विभिन्न स्थानीय तहहरूमा हेरौँ, सुनसरीको धरानमा 49 जना, इटहरीमा 37 जना, इनरुवामा 18 जना, बर्जुल, बराल क्षेत्र, रामधुनी र देवानगञ्जमा 4-4 जना, दुबीमा 3 जना, हरिनगरमा 2 जना, भोक्रा नरसिंह र स्थानीय तह नखुलेको एक एकजना चाहिँ सुनसरीमा कोरोना सङ्क्रमण देखिएको छ।
विकलजी, यो तथ्याङ्कसँगै जस्तो यहाँले मुख्य गरेर तीनवटा जिल्लाको सन्दर्भ उल्लेख गर्नुभएको, तीनवटा जिल्ला जो भारतसँग प्रत्यक्ष जोडिएका छन्, झापा, मोरङ र सुनसरी, जसमा निषेधाज्ञा पनि लगाइएको छ। अब यो भारतसँग बोर्डर जोडिएको कारण यहाँ बढी सङ्क्रमण भएको हुनसक्छ र यहाँले जसरी अहिले स्थानीय तहहरूको सङ्क्रमणको अवस्था बताउनु भयो नि, जसमा चाहिँ यिनै तीनवटा जिल्ला जो भारतसँग नाका जोडिएका छन्, सीमा जोडिएका छन्, यिनीहरूमै बढी सङ्क्रमण देखिएको छ। यो सीमाकै कारण हो, यसको व्यवस्थापन त्यहाँ कसरी गरिएको छ अब अथवा अवस्था कस्तो छ त्यो जानकारी गराउनुहोस् न।
हो, पक्कै पनि सीमा क्षेत्र खुला सीमा क्षेत्र भएको कारण थप चुनौती थपिएको हो, किनकि प्रदेश सरकार र त्यसै गरी जिल्ला प्रशासन कार्यालयहरूले सीमामा कडाइ गर्ने भनिएको छ। सीमामा कडाइ गरिने भने तापनि सशस्त्र प्रहरी सीमामा तैनात अवस्थामा रहेका छन्। तथापि सीमा नाकामा चाहिँ आँखा छलेर वा लुकी छिपी चाहिँ भारतीय नागरिक त्यसै गरी नेपाली भारतमा बसेका नागरिकहरूलाई चाहिँ लुकी छिपी प्रवेश गरेको अवस्था छ भने हिजोसम्म सुनसरीको विभिन्न नाकामा विशेष गरी भेन्टाबारी नाकामा चाहिँ नेपाली नागरिकता देखाएर, नेपाली परिचय पत्र देखाएर उहाँहरूलाई प्रवेश गर्ने व्यवस्था मिलाइएको थियो। तथापि त्यो व्यवस्था आजदेखि हटाइएको छ। खुला सीमा क्षेत्र भएको कारण चाहिँ यी तिनवटा जिल्ला विशेष सुनसरी, मोरङ, झापामा चाहिँ कोरोना सङ्क्रमण दर बढेको छ र प्रदेश 1 एरियामा चाहिँ जुन होल्डिङ एरिया स्थापना गर्नुपर्ने हो त्यसमा ढिलाइ भएको अवस्था छ। प्रदेश 1 को योभन्दा अगाडि सुनसरी, मोरङ, झापाका विभिन्न स्थानहरूमा चाहिँ होल्डिङ एरिया निर्माण गरिएको थियो, तर यसपालि भने होल्डिङ एरिया निर्माण गरिएको अवस्था छैन। होल्डिङ एरियाको लागि छलफल भर्खर थालिएको अवस्था छ भने आइसोलेसनहरू पनि पर्याप्त मात्रामा सञ्चालनमा रहेको अवस्था छैन सरोजजी, किनकि होल्डिङ एरिया योभन्दा अगाडि सुनसरीमा पनि सञ्चालन थियो, विराटनगरमा पनि थियो र झापामा पनि थियो, तर अहिले त्यो सञ्चालनमा आउन सकेको छैन र आइसोलेसन पनि विभिन्न स्थानीय तहहरूले पहिलो चरणको कोरोना सङ्क्रमणको समयमा निर्माण गरेको, तर त्यो अहिले व्यवस्थित तरिकाले सञ्चालनमा नरहेको कारण दोस्रो चरणमा फेरि अब आइसोलेसन बनाउने तयारी छलफलमा जुटिरहेको अवस्था छ। भर्खरै मात्र पनि इटहरी उपमहानगरपालिकाले इटहरी रङ्गशालामा रहेको चाहिँ 50 शैय्याको चाहिँ आइसोलेसन निर्माण गरिसकेको छ र 50 शैय्याको आइसोलेसन अबको केही दिनमा चाहिँ सञ्चालनमा आउने भनेर जानकारी गराएको छ। तर जे हामी हाम्रो आम दर्शकहरूलाई प्राइम टाइम टेलिभिजनहरूले यो पनि जानकारी गराउँ कि प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले चाहिँ हामीलाई के जानकारी गराउनुहुन्छ, हामीसित अझै पनि भेन्टिलेटरहरू खाली अवस्थामा रहेको छन् भनेर भनिरहँदाखेरि आम सर्वसाधारणहरू चाहिँ भेन्टिलेटर अभाव र आइसियुको अभावमा चाहिँ पीडित भएर उहाँहरू छटपटाइरहनु भएको अवस्था छ। सरकारले हामीसित आइसोलेसन छ भनेर, हामीसित चाहिँ आइसियु पनि छ भनेर भनिरहँदाखेरि स्थानीय तहहरूले प्रदेश सरकारले चाहिँ त्यो भनिरहँदाखेरि आम सर्वसाधारणहरू चाहिँ हस्पिटलमा बेड नपाउने, त्यसै गरी आइसियु नपाउने अवस्था पनि रहेको छ। सरोजजी,
यहाँले भने जस्तै जस्तो बेड पनि छ, आइसियु पनि छ भनेर एकातर्फ सम्बन्धित निकायले भनिरहँदा र सर्वसाधारणले चाहिँ त्यो अभाव छ, हामीले पाएनौँ, त्यो सुविधा पाएनौँ भनेर गुनासो गरिरहँदा यो बिचमा खाडल चाहिँ कहाँनिर रह्यो, यो के कारणले यस्तो हुन गयो, केही जानकारी लिनु भएको छ?
पक्कै पनि यो विषयमा हामीले सामाजिक विकास मन्त्रालयमा र थप अस्पतालहरूमा पनि बुझ्यौँ, अस्पतालहरूले कहाँ कसरी के गरिरहेका छन् भन्ने कुरा यो अलिकति समन्वयको अभाव देखिएको हो कि जस्तो लागेको छ। किनकि अस्पतालहरूले हामीसित बेड छैन, बिरामीहरू हामी चाहिँ कोरोना सङ्क्रमित भयौँ, हामी आइसोलेसनमा जानुपर्छ, आइसियुमा बस्नुपर्छ भनेर भनिरहँदाखेरि हामीसित बेड छैन भनेर भनिरहँदाखेरि सामाजिक विकास मन्त्रालयले चाहिँ हामीसित अझै पनि बेडहरू खाली छ भन्ने तथ्याङ्क हामीलाई दिइरहेको छ। त यो हेर्दाखेरि प्रदेश सरकारसँग समन्वय नभएको देखिन्छ भने विभिन्न निजी अस्पतालहरूले चाहिँ केही यसमा खेल पो खेलिरहेको छन् कि भन्ने आशंका पनि गर्ने ठाउँ रहेको छ। सरोजजी,
जस्तो नाका को सन्दर्भ, सीमा नाकाको फेरि पनि प्रसङ्ग जोडौँ, जस्तो यहाँले होल्डिङ सेन्टर लगायतका अरू विभिन्न व्यवस्थापन त्यहाँ चाहिँ गर्ने भनेर यहाँले जानकारी गराउनु भएको छ। त्यसो त अब सीमा नाका बन्द गर्ने निर्णय त यसअघि नै भएको हो, तर त्यहाँ त्यो निर्णयसँगै कार्यान्वयनका लागि जे जस्ता उपायहरू अपनाउनु पर्थ्यो या त्यो कार्यान्वयनलाई जे जसरी अगाडि बढाउनु पर्थ्यो त्यो हुन सकेन। अहिले निषेधाज्ञासँगै र ती निर्णयहरूलाई कार्यान्वयन गर्ने जसरी अहिले भनिएको छ नि, अब त्यो चाहिँ कहाँ पुगेको छ, त्यो तयारी कहाँ पुगेको छ र अबको दिनमा चाहिँ कार्यान्वयन हुन्छ? यहाँले नागरिकता देखाएर चाहिँ प्रवेश गर्ने जुन प्रचलन थियो त्यो आजदेखि बन्द गर्ने भनेर यहाँले जानकारी गराउनु भएको छ। यी सबै कुराहरू अबका दिनमा चाहिँ लागू हुन्छन् भन्ने केही सुनिश्चितता छ, केही तयारी देख्नु भएको छ?
पक्कै पनि यो विषय अति जटिल र चुनौतीपूर्ण रहेको छ, किनकि विभिन्न मानिसहरू जो चाहिँ सामाजिक क्षेत्रमा अग्रसर हुनुहुन्छ, अगुवाहरूले के भन्न थालिरहनु भएको छ, नेपाली नागरिकहरू जो चाहिँ रोजगारको सिलसिलामा देशमा चाहिँ रेमिटान्स भित्र्याउने सिलसिलामा भारत प्रवेश गर्नुभएको थियो, उहाँहरू दुःखको बेला सङ्कटको बेलामा नेपाल प्रवेश गर्न हामीले उहाँहरूले किन नपाउने भन्ने खालको आवाज पनि उठ्न थालिसकेको छ। यो कार्यान्वयनमा चुनौती देखिन्छ नै, तथापि सचेत र स्वास्थ्यको मापदण्ड अपनाएर गर्ने हो भने केही कोरोना सङ्क्रमणको रोकथाम चाहिँ गर्न सकिन्छ कि यो समुदाय स्तरमा चाहिँ अझै भयावह स्थिति छ नै, तर योभन्दा भयावह बन्न नदिने तर्फ उन्मुख गर्न सकिन्छ कि जस्तो चाहिँ लाग्छ, देखिएको छ सरोजजी।
अहिले पछिल्लो समयमा चाहिँ सीमानाकालाई व्यवस्थित गर्नको लागि जस्तो निर्णय त भएकै छन्, यहाँले जानकारी गराइसक्नुभयो होइन? कार्यान्वयनको पाटोको केही विकास भएको देख्नु भएको छ यहाँले त्यहाँ बसेर रिपोर्टिङ गरिरहँदाखेरि?
पक्कै पनि यो विषयमा हामीले विभिन्न सरकारवाला निकाय, जिल्ला प्रशासन कार्यालय सुनसरीका सिडिओ, त्यसै गरी जिल्ला प्रशासन कार्यालय मोरङका सहायक सिडिओ महेश तिमसिना लगायतसँग चाहिँ हामीले यस विषयमा निरन्तर संवाद गरिरहेका छौँ। उहाँहरू कार्यान्वयन गराउने पाटोमा हामी प्रशासनले चाहिँ कहीँ चुक्दैनौँ भनेर भनिरहनु भएको छ। तथापि आम सर्वसाधारण पनि कार्यान्वयन यो सरकारले गरेको निर्णय, प्रशासनले गरेको निर्णयलाई चाहिँ कार्यान्वयन गराउनलाई उहाँहरू आफै पनि सचेत भएको पक्कै पनि देखिन्छ। तथापि केही मजदुर वर्ग जो चाहिँ दैनिक रोजीरोटी खाएर दैनिक ज्यालादारी गरेर रोजीरोटी खानुपर्ने उहाँहरूको चाहिँ बाध्यकारी स्थितिले गर्दाखेरि उहाँहरू चाहिँ बाहिर निस्किने अनि उहाँहरू चाहिँ आफ्नो केही दैनिकी चलाउनलाई पनि उहाँहरू निस्किनुपर्ने बाध्यताको कारण चाहिँ यो निषेधाज्ञा चाहिँ कार्यान्वयनमा अलिकति समस्या र जटिलता देखिएको छ सरोजजी।
हस्, धन्यवाद विकलजी यो जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विकल रेग्मी। प्रदेश 1 को समग्र अवस्था अहिले के छ, कोरोना संक्रमण र यससँग सम्बन्धित विषयहरू अहिले के छन् र निर्णयहरू के भएका छन् र त्यसको कार्यान्वयन पाटो के छ आदि विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। विशेष गरेर प्रदेश 1 को पनि समस्या पुरै देशको समस्या जस्तै सीमानाका नै रहेको छ। भारतबाट निर्बाध रूपमा मानिसहरू प्रवेश गरिरहेका छन्। सीमानाकाबाट मानिसलाई प्रवेश गर्न नदिने निर्णय त भएको छ, तर पनि लुकीछिपी निर्णय गर्ने, लुकीछिपी प्रवेश गर्ने एउटा क्रम त्यहाँ देखिएको छ। नागरिकता, नेपाली नागरिकता देखाएर प्रवेश गर्ने जुन चलन कायम रहेको थियो त्यसलाई पनि रोकिने भनिएको छ। तर यी सबै कुराहरू कार्यान्वयनमा चाहिँ कसरी आउँछन्, कार्यान्वयन कसरी हुन्छन् र सीमानाका व्यवस्थित कसरी हुन्छ, त्यहाँ होल्डिङ सेन्टर लगायतका कुराहरू कसरी अगाडि बढ्छन् भन्ने कुरा कार्यान्वयनकै पक्ष मुख्य रूपमा चुनौतीका रूपमा देखिएको छ र हामी यही विषयमा अहिले त्यहाँबाट जानकारी लिइरहेका छौँ। पुरै देशमा निषेधाज्ञा लाग्ने क्रम बढ्दै गएको छ। अहिलेसम्म 50वटा जिल्लामा निषेधाज्ञा लागिसकेको छ। सहरी क्षेत्रमा 500 र ग्रामीण क्षेत्रमा 200 सक्रिय संक्रमित भएमा त्यहाँ निषेधाज्ञा लगाउने सरकारको निर्णयअनुसार अहिले यो क्रम बढ्दै गएको छ। पछिल्लो समयमा संक्रमण दर बढिरहेको छ, मृत्युदर बढेको छ। पछिल्लो समयको कुरा गर्ने हो भने 55 जनाको मृत्यु भएको छ 24 घण्टाभित्र, यो रेकर्ड कायम भएको छ। र तपाईँ हामी सबैको दायित्व के हो भने यो तथ्याङ्कलाई न्यूनीकरण गर्ने, यसलाई झार्दै लैजाने र एक किसिमले व्यवस्थित गर्ने। सरकारले निषेधाज्ञा लगाएको छ, व्यवस्थापनका अन्य पाटोहरू पनि लाई अगाडि बढाउने र आम मानिस सजग रहने, सचेतना अपनाउने, विशेष गरेर बाहिर भिडभाडमा नगएर घरमै बस्ने, विशेष काममा कतै निस्किनु पर्दाखेरि पनि सचेतता अपनाएर मास्क लगाएर र सुरक्षाका सम्पूर्ण विधिहरू अपनाएर निस्कनु पर्ने हुन्छ। यदि सङ्क्रमण भएमा र बिरामी परेको अवस्थामा हामीले सूचना पाइरहेका छौँ, हामीले यहाँहरूलाई पनि जानकारी बारम्बार दिइरहेका छौँ। अस्पतालमा बेडको अभाव छ, अक्सिजन उत्पादनमा नेपाल निर्भर छ त भनिएको छ, तर सिलिन्डर अभावका कारण अक्सिजनको उपभोग गर्न सङ्क्रमितहरूले, बिरामीहरूले पनि पाइरहेको अवस्था छैन। यसबाट समग्रमा बच्ने अवस्था भनेको आफूलाई सङ्क्रमण मुक्त राख्नु हो अथवा सङ्क्रमणबाट बच्नु नै हो। यसका लागि तपाईँ हामीले सबैले मिलेर आआफ्नो ठाउँबाट आआफ्नो दायित्व, आआफ्नो जिम्मेवारी पुरा गर्नु नै अहिलेको अवस्था हो र त्यसो गर्न सकियो भने मात्रै यो कोरोना सङ्क्रमणलाई न्यूनीकरण गर्न सकिन्छ, यसबाट बच्न सकिन्छ। हामी कार्यक्रम निषेधाज्ञा कहिलेसम्ममा छौँ र कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यस्तै यस्तै जानकारी हामी हरेक क्रममा यहाँहरूलाई दिँदै जानेछौँ र यति बेला भने अक्सिजनको कुरा गर्छौँ। अक्सिजनको अभाव छ। केही समय अगाडि पनि भूमिकाका क्रममा मैले यहाँहरूलाई जानकारी गराइसकेको छु। अक्सिजन उत्पादनमा देश निर्भर छ भनिएको छ, तर सिलिन्डर अभावका कारण अक्सिजनको उपभोग गर्न या सङ्क्रमितहरूले त्यसको उपभोग गर्न पाइरहेको अवस्था छैन। के छ त अवस्था? यो रिपोर्ट यहाँहरू समक्ष राख्छौँ र यससँगै निषेधाज्ञा कहिलेसम्म टिम भने बिदा हुन्छौँ। नमस्कार।
कोरोना संक्रमितको संख्या बढेसँगै देशभरका अस्पतालमा अक्सिजनको चरम अभाव देखिएको छ। अक्सिजन उत्पादनका लागि करिब 2 दर्जनको हाराहारीमा उद्योगहरू सञ्चालनमा रहे पनि सिलिन्डरका लागि भारतकै भर पर्नुपर्ने भएकाले समस्या सृजना भएको हो। नेपालमा 1.5, 6.5 र 7 क्युबी लिटरको अक्सिजन सिलिन्डर बिक्री हुने गरेको छ। घरमा प्रयोग गर्न भने 1.5 क्युबी लिटरको सिलिन्डर प्रयोग हुने गरेको छ। हाल 1.5 क्युबी लिटरको अक्सिजन सिलिन्डर घर लगेर स्टक राखिएसँगै सिलिन्डर अभाव भएको हो। नेपालमा 97 करोड लगानीमा 22वटा अक्सिजन प्लान्ट सञ्चालनमा रहेका छन्। सञ्चालित प्लान्टबाट उत्पादित अक्सिजनले अहिले खड्किएको अभाव पूर्ति हुन सम्भव छ, तर सिलिन्डर अभावले समस्या भइरहेको अक्सिजन उत्पादकहरू बताउँछन्।
सिलिन्डर अभाव यस्तो भयो, अब अहिले त यसको के भयो भने यो दोस्रो फेजको चाहिँ औषधि नै अक्सिजन भनेर आयो नि त, होइन? अक्सिजन नै औषधि नै अक्सिजन भनिसकेपछि हरेक मान्छेले घर घरमा अक्सिजन होल्ड गराइदियो क्या। हरेक घरमा अक्सिजनको अहिले हामीले हेर्ने हो भने दुईवटा, चारवटा, पाँचवटा सिलिन्डर सबै घरमा होलान् सायद। अस्पतालहरूमा चाहिँ सिलिन्डर बढी होल्डिङ भयो। माने 50वटा सिलिन्डर लाग्थ्यो भने दिनको, अहिले त्यही ठाउँमा 200-300 सिलिन्डर लागिरहेको हुन्छ। त्यसले गर्दा त्यो 300 बराबर सिलिन्डर त त्यहाँ होल्डिङ हुनु पर्यो।
नेपालमा दर्ता भएका अक्सिजन उद्योग मध्ये एउटामा मात्रै विदेशी लगानी छ। काठमाडौँ जिल्लामा 11वटा अक्सिजन उद्योग सञ्चालित छन् भने अन्य उद्योगहरू उपत्यका बाहिर रहेका छन्। नेपालमा सहर केन्द्रित अक्सिजन उद्योग भएकाले पनि विकट ठाउँमा अक्सिजन पुर्याउन समस्या भएको छ। यद्यपि सिलिन्डरको अभाव हुँदा अक्सिजनको अभाव देखिँदै गएको छ। स्वास्थ्य मन्त्रालयले अक्सिजन उद्योगलाई सुरक्षा दिने निर्णय समेत गरेको छ। कतिपय अस्पतालमा त आफ्नै अक्सिजन प्लान्ट छन्। बिग्रिएको अवस्थामा रहेका प्लान्टहरू पनि अहिले मर्मत गरेर चलाउने तयारी भइरहेको छ। नेपालमा निजी क्षेत्रबाटै दैनिक 8000 सिलिन्डर अक्सिजन भर्ने क्षमता भए पनि अहिले करिब करिब 5 देखि 6000 भर्ने गरिएको छ। अस्पताल आफैले जोडेको प्लान्ट छुट्टै छ। औद्योगिक क्षेत्रमा अक्सिजनको प्रयोग रोकेकाले अभाव नहुनेमा व्यवसायीहरू ढुक्क छन्। भारतमा कोभिड-19 को संक्रमण तीव्र भएकाले आन्तरिक अभाव हुने ठानेर अक्सिजन र सिलिन्डर निर्यातमा प्रतिबन्ध लगाइएको थियो। नेपाल सरकारबाट त्यो प्रतिबन्ध खुलाउन कूटनीतिक प्रयास जारी छ।
हामीले अहिले चीनसँग नेपाल सरकारले पहलकदमी गरिरहेको छ। सम्भवतः त्यो प्रधानमन्त्री स्तरमा त्यो कुरा भएको छ, त्यो क्याबिनेटमा पनि त्यो विषयले प्रवेश पाएको जस्तो छ। त्यसो भयो भने हामी छिटोभन्दा छिटो चीनबाट ल्याउने तयारीमा मन्त्रालयको पनि त्यो तयारी हो। हाम्रा बैठकहरू त्यतातिर केन्द्रित पनि भएको।
भारतमा अक्सिजनकै अभावमा कैयौंले ज्यान गुमाइसकेका विवरणहरू सार्वजनिक भएकाले त्यसको असर हाल नेपालमा परेको छ। नेपालमा पनि बिरामीको चाप बढ्दो क्रममा रहेकाले अक्सिजनको माग बढ्ने निश्चित छ। त्यसतर्फ बेलैमा ध्यान दिन सकिएन भने भारतको जस्तै अवस्था आउन सक्ने जनस्वास्थ्यविदहरूको भनाइ छ।